दर्शकवृन्द नमस्कार। एका बिहानी आयो निकै ठुलो खुसीको खबर। दर्शकवृन्द, दल बल सहित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रधानमन्त्री भेट्न पुगे मध्यरातमा बालुवाटार। दर्शकवृन्द, निर्वाचनको सुनिश्चितता र जेनजीको माग सम्बोधन गर्न सरकारसँग राष्ट्रिय स्वतन्त्र पार्टीको आग्रह। दर्शकवृन्द, सिलगढीमा पूर्व राजा ज्ञानेन्द्र, काठमाडौँमा सत्ता अन्यल, के नेपाल फेरि ब्याकडोर राजनीतितर्फ धक्लिँदैछ त? आउनु यसमा सम्पूर्ण जानकारी। निर्वाचन भान्ने षड्यन्त्र नगर्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको कडा चेतावनी। दर्शकवृन्द, देउबा फकाउने र काङ्ग्रेस फसाउने ओली रणनीतिमै रमाए काङ्ग्रेसी, एमालेकै एजेन्डामा खुलेर हस्ताक्षर। दर्शकवृन्द, उम्मेद्वार सिफारिसमा जेनजीको नाम अनिवार्य राख्न नेकपाको कडा निर्देशन। मधेसका सभामुख यादवले दिए पद तथा गोपनीयताको शपथ। दर्शकवृन्द, काङ्ग्रेसले निर्वाचनमा भाग लिन तयारी सुरु गर्यो डाक्टर शेखर कोइरालाको भनाई। विभिन्न अनुसन्धान गर्ने निकायहरूबाट प्रधानमन्त्रीले लिइन् जानकारी। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने हिरासतबाट निस्किए लगत्तै आइतबार साँझ प्रधानमन्त्री सुशीला कार्कीसँग बालुवाटारमा महत्त्वपूर्ण भेटवार्ता गरेका छन्। दर्शकवृन्द, सरकारको नेतृत्व सम्हालेपछि प्रधानमन्त्री कार्कीसँग लामिछानेको यो पहिलो औपचारिक भेट हो। पार्टी उपाध्यक्ष दय डीपी अर्याल, डाक्टर स्वर्णिम वाग्ले, नेता शिशिर खनाल र सोभिता गौतमसहित बालुवाटार पुगेका लामिछाने सहितको टोलीले तोकिएको समयमै निर्वाचन हुनुपर्नेमा जोड दिँदै जेनजी आन्दोलन क्रममा उठेका मागहरू सम्बोधन गर्न आग्रह गरेका छन्। साथै नेताहरूले सङ्घीय निर्वाचन मतदान तथा उम्मेदवारीको उमेर हद घटाउन प्रक्रिया अगाडि बढाउन पनि आग्रह गरेका छन्। दर्शकवृन्द, भेटपछि सञ्चारकर्मीहरूलाई बालुवाटारमा प्रतिक्रिया दिँदै राजसभाका नेता शिशिर खनालले सभापति लामिछानेले पुनः पार्टीको जिम्मेवारी सम्हालेको औपचारिक जानकारी गराउनु र निर्वाचन वातावरण सुनिश्चित गर्नु रहेको बताएका छन्। उनले सरकार र जेनजी समूहबीच भएको सम्झौता कार्यान्वयन र युवाहरूको राजनीतिक सहभागिताबारे छलफल भएको जानकारी दिएका छन्। नेता खनालले भने विशेष गरी भदौ 23 र 24 गते घटनाहरूसँग सम्बन्धित रहेर जेनजी उमेर समूहका साथीहरूले सरकारसँग गरेका सम्झौता र तिनको कार्यान्वयनको अवस्थाबारे हामीले चासो राख्यौँ। अहिलेको युवा पुस्ताले संविधानमा व्यवस्था भएको 25 वर्षको उमेर हदलाई घटाएर 21 वा 18 वर्षमा किन निर्वाचनमा भाग लिन नपाउने भन्ने गम्भीर प्रश्न उठाइरहेका छन्। कम्तीमा 21 वर्ष उमेर पुगेकालाई सङ्घीय निर्वाचनमा भाग लिन पाउने व्यवस्था हुनुपर्छ भन्ने उहाँहरूको माग जायज छ। यो विषयलाई संविधान संशोधन कार्यदल वा अन्य प्रक्रिया मार्फत कसरी समेट्न सकिन्छ र आगामी दिनमा 21 वर्षका युवालाई कसरी मूलधारको राजनीतिमा ल्याउन सकिन्छ भन्ने विषयमा हामीले प्रधानमन्त्रीज्यूसँग विस्तृत छलफल गरेको पनि उनको भनाइरहेको छ। साथै नेता खनालले सरकारको एकमात्र र प्रमुख कार्यभार निर्वाचन गराउनु रहेको भन्दै फागुन 21 गतेको लागि तोकिएको निर्वाचन तयारीबारे सरकारको ध्यान आकर्षण गराएको बताएका छन्। प्रधानमन्त्री र सभापति लामिछानेबीच सुरुमा भएको एकल वार्ताले भने खनालले लामो समयपछिको भेटघाट भएकाले पारिवारिक र व्यक्तिगत कुराकानीका रूपमा अर्थाएका छन्। दर्शकवृन्द, भेटमा समसामयिक राजनीति बाहेक रवि लामिछानेमाथि लगाइएका मुद्दा र राजनीतिक प्रतिशोधको विषयमा पनि छलफल भएको नेता सोभिता गौतमले जानकारी दिइन्। नेता गौतमले अदालती प्रक्रियामा आफूहरूको हस्तक्षेप नहुने तर विगतको सरकारले बदनियतपूर्वक गरेको अधिकारको दुरुपयोग सच्याउनु पर्ने कुरा प्रधानमन्त्रीले बताइएको पनि जानकारी दिएकी छिन्। दर्शकवृन्द, सांसद गौतमले भने विगत सरकारले कुन हदसम्म राजनीतिक प्रतिशोध साध्यो भन्ने कुरा प्रधानमन्त्री र मन्त्रीज्यूहरू नै स्वीकार गरिसक्नु भएको अवस्थामा त्यसलाई सच्याउने प्रक्रिया तुरन्त सुरु हुनुपर्छ। अदालतको काम अदालतले नै गर्छ, त्यो नितान्त न्यायालयको क्षेत्र अधिकारको विषय हो, त्यसमा हाम्रो कुनै हस्तक्षेप हुँदैन। तर हिजोको दिनमा सरकारले पद र शक्तिको दुरुपयोग गर्दै जसरी अधिक अभियोजन गर्यो त्यो आफैमा भ्रष्टाचार हो। सरकारले आफ्नो क्षेत्र अधिकारभित्र रहेर हिजो बदनियतपूर्वक गरेका त्यस्तो निर्णय र प्रक्रियाले सच्चाइदिनुपर्छ भन्ने हाम्रो स्पष्ट माग हो। दर्शकवृन्द, राजसभाले देशमा पुनः राजनीतिक सङ्कट नआओस् भन्नका लागि आफूहरू सचेत रहेको र निर्वाचन केन्द्रित गतिविधि होमिएको सन्देश प्रधानमन्त्रीलाई दिएको नेताहरूले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले निर्वाचन भान्ने षड्यन्त्र नगर्न चेतावनी दिएका छन्। आइतबार पार्टी कार्यालय वनस्थलीमा पुगेर समर्थकलाई सम्बोधन गर्दै लामिछानेले संसद पुनर्स्थापनाको नाममा निर्वाचन भान्ने षड्यन्त्र गर्न खोजिएको भन्दै यस्तो षड्यन्त्र नगर्न चेतावनी दिएका हुन्। देश कमजोर भएको बेला एकजुट भएर लाग्नुपर्ने भन्दै लामिछानेले मुलुकलाई लुच्ने सोच कसैले पनि राख्न जरुरी नरहेको जिकिर गरेका छन्। उनले तोकिएको समय निर्वाचन सम्पन्न गर्न र सुशासन कायम गर्न सरकारको साथमा राजसभा रहेको बताएका छन्। नयाँ भनिएका शक्तिहरू एक ढिक्का भएर चुनौतीका सामना गर्न तयार रहेको उनको भनाइ छ। लामिछानेले दुई तिहाईको दम्म राखेर नेपाली जनतालाई बेच्नेहरूलाई जोगाउन फेरि संसद बिउजाउने सपना नदेख्न समेत कडा चेतावनी दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले सम्पत्ति शुद्धिकरण खोइरो सूचीबाट नेपाललाई बाहिर निकाल्न भएको तयारीबारे सम्बन्धित निकायहरूसँग जानकारी लिएकी छिन्। आज अर्थमन्त्री रामेश्वर खनाल, अर्थ मन्त्रालय राजस्व सचिव भूपाल बराल, नेपाल राष्ट्र ब्याङ्क गभर्नर डाक्टर विश्व पौडेल समेतको उपस्थितिमा प्रधानमन्त्री कार्कीले विभिन्न अनुसन्धान गर्ने निकायहरूबाट ब्रिफिङ लिएकी हुन्। दर्शकवृन्द, ती निकायको प्रमुखले सम्पत्ति शुद्धिकरण कसुरमा समयमै अनुसन्धान तथा अभियोगको प्रक्रियामा लैजाने अपराधबाट आर्जित सम्पत्ति रोक्का र जफत गर्ने विषयमा भएको प्रगतिबारे जानकारी गराएका थिए। दर्शकवृन्द, त्यस क्रममा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले काठमाडौँ उपत्यकाभित्र मात्र 1600 रोपनी जग्गा रोक्का राखेको पनि जानकारी गराएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फ कम्तीमा एकजना जेनजी युवा र एकजना महिलासहित बढीमा 5 जना उम्मेद्वार सिफारिस गर्ने आन्तरिक निर्देशन जारी गरेको छ। संयोजक पुष्पकमल दाहाल प्रचण्ड सह संयोजक माधव कुमार नेपालद्वारा हस्ताक्षरित अन्तर पार्टी निर्देशनमा भनिएको छ, प्रत्येक निर्वाचन क्षेत्रबाट कम्तीमा एकजना जेनजी युवा र एकजना महिलासहित बढीमा 5 जनासम्म सिफारिस गर्ने निर्देशनमा सिफारिस हुने उम्मेद्वार यसअघि निर्वाचित जनप्रतिनिधि भए नभएको विवरण खुलाउनु पर्ने र लोकप्रिय तथा जित्ने सम्भावना भएका उम्मेद्वारलाई प्राथमिकता दिनुपर्ने उल्लेख गरेको छ। यसैगरी राष्ट्रिय सभाका लागि प्रदेश तहबाट निर्वाचन हुने प्रत्येक क्लस्टरमा बढीमा 5-5 जना सिफारिस गर्ने भनिएको छ। माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि समानुपातिकतर्फ एक मात्र निर्वाचन क्षेत्र भएको जिल्लाबाट कम्तीमा 2 जना महिलासहित 4 जना सिफारिस गर्ने निर्देशन दिएको छ। एकभन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लामा प्रत्येक क्षेत्रबाट थप 2-2 जना सिफारिस गर्ने, सम्पर्क सामना प्रदेश, उपत्यका, विशेष प्रदेश र प्रवास प्रदेशले 2 जना महिला र 2 जना पुरुष गरी 4 जना तथा जनवर्गीय सङ्गठन र मोर्चाको केन्द्रीय समितिले पनि 2 जना महिला र 2 जना पुरुष गरी 4 जना सिफारिस गर्ने निर्देशनमा उल्लेख गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, यति बेला काङ्ग्रेस मुख्य सरकारको विषय हो। पार्टीको 15औं महाधिवेशन पुस 28 भित्र सक्ने गरी महाधिवेशन मिति तोकिएको भए पनि क्रियाशील सदस्य काम टुङ्गिएको छैन। केन्द्रदेखि एकाइसम्मका नेता कार्यकर्ता महाधिवेशन होमिनुपर्ने बेला छ, तर काङ्ग्रेस अधिकांश पूर्व सांसदहरू एमालेको एजेन्डा सफल पार्न कसिएर लागेका छन्। संसद पुनर्स्थापना माग हुनुपर्छ भन्दै काङ्ग्रेसले निवर्तमान 68 जना सांसदले गरेको हस्ताक्षर सर्वोच्चमा बुझाउने तयारी छ। नेपाली काङ्ग्रेसले आफ्नो एजेन्डामा ल्याउने र फसाउने एमाले अध्यक्ष ओलीको रणनीति यो मुद्दा पनि सफल हुँदैछ। जेनजी आन्दोलनपछि विघटन भएको प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने एजेन्डा काङ्ग्रेसको थिएन। दर्शकवृन्द, राजनीतिक रूपले पुनर्स्थापना स्वीकारेर जाने विषय एउटा हुन सक्ला, तर भोलिका दिनमा संसद पुनर्स्थापना नै भए पनि यसको श्रेय काङ्ग्रेसले आउनेवाला छैन। काङ्ग्रेस संसद पुनर्स्थापनाको एजेन्डालाई मेरो भनेर दावी गर्ने स्थिति हुँदैन र रहने पनि छैन। यसलाई सञ्चार जगत र अन्तर्राष्ट्रिय जगतले पनि नेकपा एमाले नै श्रेय दिन्छ र उसैको एजेन्डा हो भन्छ। विघटित संसद ठुलो दल हो काङ्ग्रेस। विगतमा नेकपा माओवादीले संसदीय राजनीतिमा ल्याउने, प्रदेशको माग मिलाउने, नेतृत्व गर्नेदेखि संविधान जारी गर्नेसम्म गहन काम आफ्नो नेतृत्व सम्पन्न गर्यो काङ्ग्रेस। अहिले आएर एमाले पुच्छर बनेको आभास हुन थालेको छ। दर्शकवृन्द, राजनीतिक रूपमा टिप्पणी र बहस पनि यही हिसाबले भइरहेका छन्। अर्को यति बेला संसद पुनर्स्थापना गर्नका लागि अदालतले काङ्ग्रेसको रिट र साथ खोजेको अवस्था पनि छैन। संसद पुनर्स्थापना लागि एमाले रिट दर्ता गर्नु पहिले नै दर्जन बढी रिट परेका थिए। सबै रिट माग संसद पुनर्स्थापना नै हो। जेनजी आन्दोलनपछि बसेको एमाले पहिलो बढी निर्णय हो निर्वाचन नजाने र संसद पुनर्स्थापनाको लागि सबै दललाई प्रयोग गर्ने। यसमा उनले पुष्पकमल दाहाल प्रचण्ड माधव नेपाललाई पनि प्रयोग गर्न खोजेका थिए, तर उनीहरू ओलीको एजेन्डामा आएनन्। शनिबारसम्म पनि उनीहरूको एउटै स्वर छ, निर्वाचन रोकिनुहुन्न, संसद पुनर्स्थापना अहिलेको राजनीतिलाई निकास दिन सक्दैन। तर काङ्ग्रेस केन्द्रीय समिति र नेतृत्व नबोलेको अवस्था नेताहरू भने एमालेको एजेन्डा सफल बनाउन महाधिवेशन काम नै छाडेर कुदेको देखिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मध्य प्रदेशका नवनिर्वाचित सभामुख राम आशिष यादव पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेश सभाबाट निर्वाचित भएको केही घण्टामै आइतबार राति नै उनले शपथ ग्रहण गरेका हुन्। प्रदेश प्रमुख कार्यालयद्वारा आयोजित शपथ ग्रहण कार्यक्रममा प्रदेश प्रमुख सुरेन्द्र लाभले सभामुख यादवलाई शपथ खुवाएका छन्।
दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाह पुस 2 गते दमक हुँदै भारतको सिलगढी पुगेका घटना सामान्य निजी भ्रमण मात्र हो कि यो भ्रमण नेपालमा गहिरिँदो सत्ता सङ्कट, निर्वाचन अन्य र वैकल्पिक सरकारको बहससँग गाँसिएको एउटा गम्भीर राजनीतिक सङ्केत हो। पछिल्ला घटनाक्रमले यही प्रश्नलाई केन्द्रमा ल्याएको छ। पूर्व राजा भारत पुगेको दिनदेखि नै उनी भारत सरकार सरकारी पाहुनाको हैसियतमा उच्च सम्मानसहित राखिएको तथ्य बाहिरिएको छ। भारत प्रवेश गरे लगत्तै पश्चिम बङ्गाल गभर्नर सुरक्षा स्कटिङसहित उनलाई सिलगढी लगेका थिए। हाल पनि उनी गभर्नर सुरक्षा घेराभित्रै आवतजावत गरिरहेका छन्। यदि यो निजी यात्रा मात्रै हो भने राज्यपाल स्तरको प्रत्यक्ष संलग्नता किन र किन भ्रमणको अवधि अझै गोप्य राखिएको छ, यो हेर्न भने बाँकी नै रहेको छ। दर्शकवृन्द, स्रोतहरूका अनुसार सिलगढीमा नेपाल पछिल्लो राजनीतिक अवस्था, निर्वाचन सम्भावना र पोस्ट इलेक्सन वा नो इलेक्सन परिदृश्यबारे गम्भीर संवाद भएको छ। तर ती संवाद कुन तहमा, कससँग र कुन एजेन्डा भयो भन्नेबारे औपचारिक रूपमा केही खुलाइएको छैन। यिनै मौनताले भ्रमणलाई अझ शङ्कास्पद बनाएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले आगामी फागुन 21 गते हुने संसदीय निर्वाचनमा भाग लिन पार्टीले तयारी सुरु गरेको बताएका छन्। नेपाली काङ्ग्रेस नेपालको यात्रा हिजो आज भोलि चुनौती अवसर र सम्भावनाबारे युवासँग संवाद विषयक आज विराटनगरमा आयोजित अन्तर्क्रिया कार्यक्रममा नेता डाक्टर कोइराला आगामी निर्वाचन सक्रिय रूपमा सहभागी हुन केन्द्रीय समितिले निर्णय गरिसकेको जानकारी दिएका छन्। दर्शकवृन्द, नेता डाक्टर कोइराला सरकारले भइरहेको निर्वाचन वातावरण बनाउन शान्ति सुरक्षा, जघन्य अपराध गरेका 5000 फरार कैदी पक्राउ एवं लुटेका हातहतियार बरामद गरी प्रहरीको मनोबल उठाउने कार्य गर्नुपर्ने सुझाव दिएका छन्। उनले भने वर्तमान अवस्था निर्वाचन बाहेक अर्को कुनै विकल्प नभएकाले तोकिएको समयमा सम्पन्न गर्न सरकारले आफ्नो कार्य गर्नुपर्ने पनि उनको धारणा रहेको छ।